भक्तजनहरूको भिड पनि छ, यहाँ सुरक्षा व्यवस्था छैन, कतिजनाले त हेर्नै पाएका छैनन्, भित्र बसेर गर्नु परिरहेको छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भने यो पशुपति क्षेत्र विकास कोषले एउटा दुईवटा बिचौलियाको बिचमा बसेर बाबालाई लुकाइदियो। म किनभने पशुपति मेरो घरै यहीँ हो, म यहाँ यहीँ जन्मेको यहीँ हुर्केको हो। यहाँ धेरै धेरै भक्तहरू बाबाहरू आउनु भएको छ, धेरै पण्डितजी आउनु भएको छ, तर यस्तो मैले कहिले पनि देखाएको थिइनँ। यो के भने यो हाम्रो लाजमर्दो कुरा हो। आज हिन्दुस्तानका शक्तिशाली प्रधानमन्त्री गोविन्द नयनदास मोदीले पनि उहाँ दर्शन गर्नुभएको छ। हिन्दुस्तानको चाहिँ विपक्षी दलका नेता राहुल गान्धीले पनि दर्शन गर्नुभएको छ। उहाँ त्रिकालदर्शी बाबा हो। त्रिकालदर्शी बाबा हनुमानको एकदम प्रिय व्यक्तित्व हो। उहाँ जिउँदो हनुमान हो। उहाँ हनुमानको रूपमा आउनुभएको छ। तर के त भन्दाखेरि उहाँ यत्रो मङ्गल मूर्तिको रूपमा आउँदाखेरि यत्रा भक्तजनहरूले दर्शन गर्न नपाउनु, यहाँका कोषका कर्मचारीले छेकिदिनु, अनि त्यसपछि एउटा घेरामा राखिदिनु, घेरामा बन्धक बनाइदिनु, यो कुनै औचित्य त प्रष्ट जस्तो मैले देखिनँ। म एउटै कुरा के भन्न चाहन्छु भने पशुपति विकास कोषलाई दुईवटा बिचौलियाको बिचमा, म नाम भन्दिनँ, दुईजना बिचौलियाको बिचमा जो पशुपति जानै हुँदैन त्यो मान्छे, यदि कास्टको हिसाब हिन्दू धर्मको हिसाबमा कुरा गर्ने हो भने पशुपति जान्नुहुने मान्छेले उहाँलाई इन्भाइट गरेर ल्याएको छ। त्यस्तो व्यक्ति ल्याइसकेपछि कोषले ठिक छ, आफूले सक्दैन, आफूसँग मेन पावर छैन भने यहाँको क्लबलाई दिनुपर्छ, क्लबलाई छैन यहाँको स्वयंसेवक अरू साथीहरूलाई दिनुपर्छ, त्यो पनि छैन नेपाल प्रहरीलाई, सशस्त्र प्रहरीलाई अथवा आर्मीलाई, किन स्पेसल फोर्स आएको छ, हिन्दुस्तानबाट आएको छ नआएको, त्यो दिनुपर्छ। नदिकन यत्रो पानीमा भिजेर बसेका भक्तहरूले दर्शन गर्न नपाएर एउटा नाटकीय रूपमा त्यहाँभित्र लगेर जहाँ एउटा क्यामेरा प्रयोग गर्न नपाउने ठाउँमा पशुपति एरिया, पशुपतिनाथको मन्दिरभित्र लगेर उहाँले एउटा सम्मान गरिरहेको छ। त्यो कति लाजमर्दो कुरा हो, यो हाम्रो देशको लाजमर्दो कुरा हो। आज हिन्दुस्तानमा भनौँ आम हिन्दू जमहरूले यसलाई कसै हेर्ला नि त, यो कुरा हामीले बुझ्नु जरुरी छ। अर्को कुरा म तपाईँलाई मिडियामा भन्न के चाहन्छु भने पशुपति क्षेत्र विकास कोषले आफूले सुरक्षा दिन सकेपछि एउटा बिचौलियाको भरमा किन चाहिँ ल्याएर एउटा यत्रो बाबालाई सबैले पुजेको एउटा जिउँदो भगवान्लाई किन यहाँ ल्याएर चाहिँ राख्छ, किन यहाँ ल्याउँछ भन्दाखेरि यो एउटा लाजमर्दो कुरा छ। हाम्रो पशुपति क्षेत्र विकास कोषले आज हाम्रो यहाँको स्थानीय मान्छेहरूमाथि, हामी भक्तहरूमाथि, अन्य भक्तहरूमाथि लापरवाही गर्यो। यो लापरवाही मैले देखेँ, म स्थानीय मान्छेको हैसियतले भन्छु, मैले देखेँ यो गर्न पशुपति विकासले हुँदैन। त्यस कारणले बाबालाई अहिले पनि समय छ, अहिले पनि ओपन गरिदिनुपर्छ। प्रहरीलाई 10 महिना प्रहरीले यदि हेर्नुहोस् त कति जान्छ, बढी भए 2-4 हजार, 3 हजार मास भयो, 3-4 हजारको मास, 3-4 हजारलाई मासलाई 10जना प्रहरीले 5 मिनटमा आफ्नो स्थानमा राख्न सक्छन्। त्यसपछि बाबालाई यी कार्यक्रम गर्न सक्दैन। तपाईँले मिडिया कर्मी साथीहरू यहाँ हुनुहुन्छ, मैले न्युज 24मा कुरा गरिरहेको छु, भनेर तपाईँले बुझ्नुपर्ने कुरा हो। ल्याएर बन्धक जस्तो लगेर एउटा कैदीको रूपमा लगेर पशुपतिनाथको एरियाभित्र, पशुपतिनाथभित्र लगेर जहाँ क्यामेरा छिर्न पर्ने ठाउँमा लगेर संसार गरिन्छ यत्रो बाबालाई, यो त गुप्त रूपमा ल्याए भइगयो नि, यो त पञ्चायतकालमा चाहिँ गए जस्तो भइगयो नि। त्यो होइन। हामी एउटा सनातन हिन्दू धर्मवादी, हामी सनातन हिन्दू धर्म मान्ने मान्छे, हामीलाई एउटा भगवान् पशुपतिनाथको क्षेत्रमा, पशुपति क्षेत्रमा हामी हुर्केका मान्छे, यो पशुपतिनाथले नै देशलाई रक्षा गर्नुभएको, समग्र रक्षा गर्नुभएको ठाउँमा आज आएर एउटा बाबा, त्रिकालदर्शी बाबालाई लगेर पशुपति क्षेत्र विकास कोषले एउटा मन्दिरको प्राङ्गणमा लगेर कार्यक्रम गराउँछ, बाहिर गराउँछ, जनमानस यत्रो भक्तजनलाई देखाउँदा भने यसको नेत के हो? यो बिचौलियाको नेत के हो? ल्याउने मान्छेको नाम त भन्दिनँ कि ल्याउने मान्छे जो अहिले भने पशुपतिनाथ जानुहुन्न, हिजोको दिनमा भए उसलाई मौला काटेर उहाँ चाहिँ पिङ्गाछामा चाहिँ चुहाउनु पर्थ्यो। त्यस्ता व्यक्तिले इन्भाइट गरेको छ, बुझ्नुभयो? तर यो जातीय रूपमा म जान्न, किनभने म बुझेको मान्छे हो, म शिक्षित मान्छे हो, शिक्षित वर्ग हो, शिक्षित वर्ग हैसियतले म कुरा भन्नु मिल्दैन। तर त्यस्ता व्यक्तिले ल्याएको ठाउँमा हामीले के बोल्ने र कोषले इन्भाइट गरेपछि यो हाम्रो आज पशुपति क्षेत्र विकास कोषको यत्रो इतिहास बोकेको आराध्य भगवान् पशुपतिनाथको क्षेत्रको चाहिँ आज विरोध गर्ने ठुलो विरोध। त्यस कारणले म यहाँ तपाईँ मिडियामा भन्छु, एउटा लास्ट कुरा भन्छु, के भन्दा यस्तो व्यक्तित्व जब ल्याइन्छ, यस्तो व्यक्तित्वलाई ओपन गरेर राखिनुपर्छ, सुरक्षाको जिम्मा दिनुपर्छ, आफूले नै एकलौटी गर्नु। धन्यवाद। न्युज 24लाई मेरो धन्यवाद। जय शम्भु, जय भोलेनाथ।
होइन, म जस्ता धेरैले हेर्न पाउँदैनन् भनिहाल्नुभयो। अघि नै एकजना दर्शकले म भित्र लगेर राखेर गरेका छन्। यत्र मान्छे लाइनमा, खुट्टा भाँचिया मान्छे, कस्ता बुढाबुढी मान्छे, 90-95 वर्ष, 110 वर्षका मान्छे लाइन बसेका छन्, तर यिनका कसैको पनि व्यवस्था छैन। यो ठाउँ यस्तै हो, जहाँ पनि यस्तै नै गर्छन्, भित्र लगेर गरेका छन्। दर्शन गर्न भनेर आएको 3 घन्टा भयो यहाँ आएर बसेको नानी, अब अहिलेसम्म छैन। अब हाम्रो केही पनि यहाँ व्यवस्था, यहाँको सिस्टम व्यवस्था यस्तै छ, कसैलाई कसैले हेर्दै हेर्दैन यो त्यस्तो छ क्या यो ठाउँ। झन् भगवान्को ठाउँमा त आएपछि त सबैको बराबर हुनु पर्यो नि व्यवस्था, सबैको बुढाबुढी, अपाङ्गहरू, असहायहरूलाई त त्यसको त व्यवस्था केही हुनु पर्यो नि, छैन, केही पनि सिस्टमै छैन यहाँ। अनि यसै चुक्लेर बस्यो, हेर्नु दर्शन गर्न पाए हेऱ्यो, नभए गयो। अब के भन्नु, हामी जस्तो बोलेर पनि साध्य छैन यो ठाउँमा। त्यही भएर बहिनी म अरू कुरा के भन्छु त्यो।
नमस्कार, मेरो नाम अमित कुमार शाह हो। मेरो घर धनुषा जिल्ला जनकपुर हो। मेरो गाउँ नगरपालिका सबैला नगरपालिका, अहिले हाल वाडा नम्बर 3 हो। म अहिले काठमाडौँमा नयाँ बनेश्वरमा बस्दैछु। हजुर, पशुपतिनाथमा म आज बागेश्वर धामबाट धर्मेन्द्र शास्त्री जुन आउनुभएछ उहाँलाई म दर्शन गराएको छु।
के भयो? ए जस्तै अब भारतको एकदम चर्चित बाबा नेपाल आउनु भएको छ होइन, के भन्नुहुन्छ?
होइन, वास्तवमा भारतमा उहाँ मात्र होइन, विश्वमा नै उहाँ अहिले बिस्तारै बिस्तारै चर्चित हुँदै हुनुहुन्छ। किनभने उहाँ चर्चित नाम नै होइन, उहाँ कामले हुनुहुन्छ। जुन एउटा समाजमा जुन एउटा ढोङ्गी हुन्छ नि, झुठो कुरा गर्ने, जनतालाई भ्रममा पार्ने, त्यस्तो उहाँ केही हुनुहुन्न। उहाँ फेस टु फेस प्रत्यक्ष रूपमा जे छ दुधको दुध र पानीको पानी गर्नुहुन्छ। नेपालमा उहाँ आउँदाखेरि मलाई धेरै खुसी लाग्यो। मलाई पनि एक्कासी मिडियाबाट नै थाहा भयो कि उहाँ आउँदै हुनुहुन्छ पशुपतिनाथमा र म उहाँलाई नजिकबाट दर्शन गर्न पाएँ, म धेरै खुसी भयो। पशुपतिनाथमा पनि आज धेरै भिड छ, जुन मान्छेले कल्पना नै गर्न नसक्ने खालको आज भिड छ। सबैजनाहरू धेरै खुसी छन् उहाँलाई दर्शन गर्न पाउँदा। उहाँ देशमा नेपाल जस्तो पवित्र भूमि, पहिला हिन्दू राष्ट्र, अहिले धर्मनिरपेक्ष भएको छ। देशमा हिन्दू धर्मावलम्बीहरूले पनि अहिले धेरै खुसी भइरहेछन्। उहाँहरूको अहिले यस्तो खुसी छ कि भगवान् आए जस्तै प्रकट भएछ। यो पशुपतिनाथ मन्दिर भनेको पहिलेदेखि सदियौँदेखि यो म जहाँबाट मलाई खुसी लाग्छ, म जनकपुरबाट बिलङ गर्छु होइन, जहाँ सीता माताको उत्पत्ति भएको थियो, जन्म होइन उत्पत्ति भएको थियो र उहाँ हनुमानजीको राम्रो भक्त हुनुहुन्छ, ठुलो भक्त हुनुहुन्छ, जहाँ उहाँप्रति साक्षात आशीर्वाद हनुमानजीको उहाँ साक्षात भक्त हुनुहुन्छ र उहाँप्रतिले दिव्य दृश्य हेराउनुहुन्छ। जुन मान्छेको विगतमा के थियो, अहिले के गर्दैछ र भविष्यमा के गर्छ भने उहाँ राम्रो भविष्यवाणी गर्नुहुन्छ। अनुहार हेरे होइन, उहाँले कुनै पैसा लिएर होइन, उहाँले जुन भक्तिभावले जसले गर्छ उहाँको लागि साक्षात भन्नुहुन्छ। त्यसैले म पनि त्यही उद्देश्यले यहाँ आएको थिएँ। धेरै खुसी लाग्यो उहाँसँग नजिकबाट दर्शन गर्दा, मलाई पनि धेरै खुसी लागेछ। भविष्यमा उहाँ प्रवचनको लागि भोलि उहाँको प्रस्थान छ। अब त्यहाँ सीमित व्यक्तिहरूको मात्र आगमन छ, किनभने यहाँ नेपालमा त्यत्रो व्यवस्थित नभएको कारणले, व्यवस्था नगर्न नसकेकोले, नत्र म पनि जान्थेँ। तर दुःखद कुरा के हो, म नजानुको मुख्य कारण त्यहाँ भन्छ सीमित मान्छेहरूको मात्र त्यहाँ छ, किनभने त्यहाँ व्यवस्थित योभन्दा पहिले बिहारमा हेर्नुभयो होला, यत्रो मान्छेहरू आयो कि लास्टमा सबैलाई आग्रह गर्नु पऱ्यो कि प्लिज तपाईँहरू घरबाटै हेर्नुहोस्। नेपालमा मलाई लाग्छ योभन्दा पनि ठुलो भिड हुन सक्थ्यो। त्यसैले अब हेरौँ भोलि पर्सि के हुन्छ, त्यो मिडिया मार्फत हेरौँला, त्यहाँ त जान मिलेन सक्दिनँ, त्यसैले है।
हस् त, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। र म यो भन्छु, उहाँले आउनुभएछ, मलाई धेरै खुसी लागेछ। उहाँलाई मलाई पनि आशीर्वाद दियोस्। यो नेपालमा जुन अहिले विकृतिहरू फैलिरहेछन् त्यो सुध्रियोस्, भगवान्ले हामीलाई कल्याण गरोस्, हाम्रो देशको पनि विकास होस्। अर्कोचोटि आउँदा हाम्रो देश राम्रो फन्को गरोस्, विकास गरोस्। हामी युवाहरू विश्व बनाउने होइन, देश बनाउनतिर लाग्छौँ भन्ने मेरो विश्वास छ। किनभने हामी युवा अर्काको देश बनाउन लाग्छौँ। America, Canada, Saudi Arabia, Iraq, Iran, Baghdad, Syria हामी जान्छौँ। हाम्रो नेपाल बनाउनु उद्देश्य यो गुरुबाट हामीले आशीर्वाद पाउँछौँ भन्ने मेरो आशा र आकाङ्क्षा छ। धेरै धन्यवाद। पशुपतिनाथले सबैलाई कल्याण गरोस्।
द्रोण सुवेदी,
जस्तो अब भारतबाट जुन चर्चित बाबा आउनु भएको छ होइन, सबैजना हेर्नलाई भने यहाँ दर्शन गर्न आउनु भएको छ, यहाँ व्यवस्थापनको कुरा पनि भयो। जस्तै कोही बाहिर देशबाट नेपालमा आउनु भनेर एकदम हाम्रो लागि पनि प्रेस्टिजको कुरा हो, तर पनि व्यवस्थापनको कमजोरी भएपछि यहाँलाई कस्तो लागिरहेको छ के
धेरै धेरै धन्यवाद। यो अलिकति हाम्रो चाहिँ उहाँ एउटा विश्वमै भारतमा अत्यन्तै साह्रै फेमस हुनुहुन्छ। उहाँलाई सबैले अत्यन्तै रुचाउनु भएको छ। लोकप्रिय व्यक्तित्व, तपस्वी व्यक्तित्व, एउटा साधक व्यक्तित्व, एउटा सानो उमेरमा जुन एउटा चाहिँ प्रचण्ड प्रताप उहाँको देखिएको छ र आज यहीँ पनि हामी हेर्न सक्छौँ। यो सबैको उत्साह एक झलक देख्न पाइएदेखि सायदमा हामी स्वर्गै पुग्छौँ होला जस्तो अनुभूति यहाँ धेरै गरिरहनु भएको छ। तर त्यो व्यवस्थापन चाहिँ यहाँ के भइरहेको छ, कसरी मिलाइएको छ भन्ने विषयमा अलिकति अन्यलता पाइयो। अब जस्तो यहाँ कति बजे आउने भन्ने विषयमा पनि हामीले खासै राम्रो जानकारी पाएका थिएनौँ र अब आउँदाखेरि पनि राम्रोसँग एउटा दर्शन गर्ने जो चाहना इच्छा लिएर यत्र भक्तजनहरू जो आउनुभएको छ, यो चाहिँ पशुपति क्षेत्र विकास कोषले यसमा ध्यान दिनु पर्थ्यो र एउटा सहज रूपमा चाहिँ बिचबाट दायाँ बायाँ भक्तहरूलाई राखेर एक झलक देख्नका लागि जो सब आतुर हुनुहुन्छ यहाँ, त्यो वातावरणका लागि चाहिँ कोषको अलिकति कमजोरी भएको हो कि अथवा आयोजक जो हो यसो सम्बन्धित त्यसले अलिकति चाहिँ व्यवस्थापन चाहिँ राम्रो नमिलाएको हो कि भन्ने अनुभूति हामीलाई भएको छ।
जस्तै हरेक पटक कोही मान्छेहरू अथवा आउँदाखेरि